हरिशयनी एकादशी यही साउनको ९ गते। हरिशयनी एकादशीमा तुलसी रोप्नुपर्छ। तुलसी कसरी रोप्ने, के गर्ने, कसले तुलसी नरोप्ने, कति बेला रोप्ने, अझै भनौँ शुभ समय कति बेला छ र तुलसी रोप्दै गर्दा के के कुराहरू ध्यान दिने र विशेष यो व्रत विधि अथवा व्रत प्रसङ्गहरू के छ, सम्पूर्ण जानकारी म दिनेछु। सम्पूर्णलाई स्वागत छ। हजुरहरूले आज हरिशयनी एकादशी सम्बन्धी सबै कुराहरू, व्रत विधि, व्रत विधान, नियमहरू बुझ्न पाउनुहुन्छ है त। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्दै यो भिडियो चाहिँ धेरैभन्दा धेरै आफ्ना इष्टमित्र साथीहरूलाई सेयर गर्नुहोला। विदेशमा हुने साथी, स्वदेशमा हुने इष्टमित्र जसलाई पनि हजुरले यो भिडियो सेयर गर्न चाहिँ नबिर्सनुहोला। अब कुरा हो हरिशयनी एकादशीको। जुनसुकै एकादशी भए पनि हामीहरू शुद्ध पवित्र सफा वस्त्र, पवित्र वस्त्र लगाउनुपर्छ, यो सबैलाई थाहा छ। नुहाउनुपर्छ बिहान उठेर भन्ने कुरा सबैलाई थाहा छ। सायद मेरो भिडियो हेर्नेहरूको लागि त अझै धेरैभन्दा धेरै कुराहरू थाहा होला, तर केही कुराहरू म अब हजुरहरूलाई आज बताउँछु जुन चाहिँ विशेष हरिशयनी एकादशीसँग सम्बन्धित छ। अब पहिलो नम्बरमा हजुर बिहान उठेर गङ्गाजल, गङ्गा स्नान, अब के छ घरमा सम्भव त्यही गर्नुहोला। गङ्गाजल मिसाएर स्नान गर्ने हो कि गङ्गामा गएर स्नान गर्ने हो कि के छ त्यही। दोस्रो नम्बरमा शुद्ध पवित्र भएर अब पूजाका लागि सरजाम तयार गर्नुहोला। के जस्तै अब कसरी पूजा गर्ने अनि त्यसपछि के गर्ने भन्ने विषयमा म भन्छु, ख्याल गर्नुहोस् है। घरमा अथवा विष्णुजीको फोटो छ, भगवान् विष्णुको, न अझै भनौँ शालग्राम त हामी नेपालीको प्रत्येक घरमा छ होला हो। शालग्राम भगवान्लाई अब विशेष गरी हजुरहरूले स्नान गराइदिने, दुध दही घिउ मह चिनीले स्नान गराउने, फेरि पुस्ने र घिउ लगाइदिने, गाईको घिउ पवित्र त्यो बास्नादार घिउ लगाइदिने, त्यसपछि तिलक चन्दन लगाइदिने र भगवान् विष्णुलाई राखेर मजासँग अब आरती गर्ने, धूप गर्ने, नैवेद्य गर्ने, पूजा गर्ने है। अझै विशेष अब यस दिन त तुलसी रोप्ने दिन हो। अब मैले त जे होस् भोजन नगरिकनै, खाना नखाइकन नै तुलसी रोप्नु भन्छु, तर कतिपय ठाउँमा विदेशमा हुनुहुन्छ भने मिल्दैन। यही साउनको ९ गते है यो, फेरि अब मिल्दैन अनि समस्या पर्छ नि त। जस्तै खाना अब पहिल्यै खाएर जानुपर्छ अथवा काममा गएर आएपछि रोप्ने चलन हुन्छ। जेसुकै होस् तर रोप्न चाहिँ रोप्नुहोस् तुलसी माता है। तुलसीले चाहिँ रोप्नु होला यस दिन। अनि धुमधामसँग हजुरले धूप दीप नैवेद्य गरेर सकाउनुहोस्। तत्पश्चात अब चाहिँ तुलसी रोप्ने। तुलसी रोप्दा अब तुलसीको मठलाई मजासँग श्रृङ्गार गर्नुहोस्। साथै अनि अब तुलसी घरमा छ छैन के छ त्यो ख्याल गर्नुहोला। घरमा अब छैन भने कसै कहाँबाट मागेर ल्याउने र त्यो ल्याउँदै गर्दा फोहोरो अब जुठो अथवा भनौँ न त्यस्तो अब अवस्थामा नल्याउने, सफा शुद्ध पवित्र भएर तुलसी मातालाई गएर पहिला सुरुमा यत्तिकै वातुतै नौखेलिहाल्ने र प्रार्थना अब भन्छ नि त्यहाँ पुष्प राखिदिने। अब म हजुरलाई यहाँबाट लिएर गएर तुलसी मठमा सार्दैछु भनेर त्यो पवित्र भाव अझै भनौँ त्यहाँ श्रद्धा भक्तिका साथ तुलसी मातालाई चाहिँ उखेल्ने, त्यहाँबाट निकाल्ने। निकाल्दाखेरि बेसरी तानेर जरा मात्र जरा सरा चुडिने तरिकाले होइन, त्यो माटोसँगै निकालेर तुलसीको मठमा गएर टक्क राम्रोसँग रोप्ने। रोपिसकेपछि अब त्यहाँ रोपिसकेपछि हजुरहरूले अब त्यहाँ भएका झारझुरहरू सबैलाई सफा गरेर अनि त्यहाँ फेरि चन्दन तिलकहरू सबै गरिदिएर प्राय म के भेट्छु भने तुलसीको पातभरि त्यो रङहरू रङ्गाइदिएको भेट्छु। सकेसम्म तल अब जरा त होइन फेदतिर छर्किदिनु होला, जल चढाइदिनु होला, सफा शुद्ध गराइदिनु होला। धुप गर्दा पनि अलि परबाट धुप गर्नु होला, धुप दीप नैवेद्य गर्नु होला, भजन कीर्तन गर्न सकियो, एकदम विशेष यसरी गर्ने कि टक्क पहिला तुलसी मठ सफा गर्ने अनि तुलसी मातालाई गएर प्रार्थना गरेर त्यहाँ लिएर आउने, ओम नमो भगवते वासुदेवाय भन्दै लिएर आउने र तुलसीको मठमा राखेर मजासँग पूजा गर्ने। तुलसीको मठ पनि श्रृङ्गार्न सकिन्छ हामीले। यही दिनबाट चतुर्मास अब आरम्भ हुन्छ है। यो विशेष दिन हो। अब यो विशेष दिनमा तुलसी मातालाई अब हामीले हुन्छ नि, अब हरिपरिवर्तनी एकादशी आउँछ अब, अनि फेरि त्यसपछि बल्ल फेरि हरिबोधनी एकादशी आउँछ। तुलसीको विवाह पनि गरिदिनुपर्छ हामीले। हो, त्यही भएर सुरुबाटै हामीले एउटा विधि विधान नियमपूर्वक गऱ्यौँ भने हामीले सोचेको भन्दा पनि अझै राम्रो हुन्छ कि हो। अब तुलसी मातालाई ल्याइयो, राम्रोसँग श्रृङ्गारिएको छ तुलसीको मठ। तर तुलसीको मठ त पूर्वतिर राख्ने भन्छन् होइन। अब घर पश्चिमतिर फर्केको छ, दक्षिणतिर फर्किएको छ, उत्तरतिर फर्केको छ भने यथा योग्य स्थानमा हजुरलाई कहाँ सम्भव हुन्छ त्यो गर्नुहोला। यो त नेपालको प्रसङ्गमा भने, यदि नेपालमै पनि भाडामा बस्नुहुन्छ भने, विदेशमा गएर कुनै भाडामा बस्नुभएको छ भने पनि अब के गर्ने त भने हजुरले घरमै भए पनि गमलामा भए पनि पूर्वतर्फ तुलसीको मठलाई त्यो गमला राखेर तुलसी रोप्नुहोला। विशेष कुरा हो कि यो चाहिँ हाम्रो वायु शुद्धि भन्ने कुरा त आफ्नो ठाउँमा छ नै, धार्मिक प्रसङ्गमा पनि विशेष तुलसी माताको कृपा बिना त केही कुरा हुँदै हुँदैन। अब भगवान्लाई प्रसादी चढाउँदा होस्, विष्णुजीलाई होस्, एकदमै जहाँ पनि प्रयोग हुने तुलसी। हेर्नुहोस् त, यति धेरै स्वास्थ्यको लागि राम्रो छ तुलसी। अब जुन हामीले सेवन गर्छौँ त्यो तुलसी, त्यो त कुरै छोडौँ। अनि अब यो त भयो घरमा तुलसीको मठ खाली हुने। अब पहिलाको तुलसी छ, अब त्यो तुलसीलाई के गर्ने भनेर मलाई धेरैले सोध्नु भएको छ। यो कुरा पनि धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, पहिलाको तुलसी छ भने त्यो तुलसीलाई निकाल्नुहोस्, प्रार्थना गर्दै निकाल्नुहोस्, अनि त्यसपछि त्यसका पातहरूलाई छुट्टै राख्नुहोस्, अनि साथै कहीँ सार्न मिल्छ भने सार्नुहोस्, तर त्यो ठाउँबाट चाहिँ निकाल्नुहोस्। किनकि हामीले विधि विधान अनुसार आज तुलसी शुभ दिनमा रोप्ने हो। यसपछि फेरि हरिबोधनी एकादशीको दिनमा हामीले विवाह गराइदिने हो। अनि हामीले बिउ राख्दा पनि शुभ दिनै हेरेर एकादशीमा गरेका थियौँ। यो एउटा विधान हो कि, एउटा नियम हो कि, एउटा यो भनौँ न हामीले एउटा भन्छौँ नि कर्मलाई चाहिँ विशेष मानेर अगाडि बढ्दैछौँ कि। त्यही भएर तुलसी माताको त्यो जुन एक तरिकाले सोच्ने हो भने पहिला पहिलाको तुलसी हुनुहुन्छ अथवा आफै उम्रेको तुलसी अथवा त्यो के छ त्यसलाई चाहिँ अब निकालेर राख्ने, राखिसकेपछि अब अर्को नयाँ तुलसीलाई रोप्ने हो। पुरानो तुलसीका पातहरू हामीले भोजन गर्दाखेरि भगवान्लाई भोग लगाउँदा चढाउन सकियो, विष्णुजीलाई चढाउन सकियो, डाँठहरूबाट कण्ठीहरू बनाउन सकियो, मालाहरू गराउन सकियो, तर अब त्यसलाई चाहिँ कहीँ प्रयोजनका लागि तयार पार्ने भने नयाँ तुलसीलाई अब तुलसी माता सम्झेर। तर तुलसी रोपिसकेपछि एउटा काम गर्नुपर्छ है, बिहान साँझ प्रत्येक दिन हजुरहरूले तुलसीको मठमा चाहिँ बत्ती बालिदिनुपर्छ, दियो जलाइदिनुपर्छ, दियो बालिदिनुपर्छ। तुलसी एक वृक्ष मात्रै नभएर हाम्रो तुलसी त माता हो। हाम्रो भगवान खुसी हुनुहुन्छ तुलसी मातालाई टिपेर गएर चढाउनाले, भनेपछि त त्यो पत्र त्यो पात चढाउनाले भनेपछि त हाम्रो आस्थासँग विश्वाससँग पनि जोडिएको कुरा भयो। त्यही भएर हजुरले तुलसी अब त्यो जुन तुलसीको बिउ बेर्नालाई गएर सार्ने मात्रै, अनि पानी पनि हाल्नु छैन, सफा पनि गर्नु छैन, धुपदीप पनि गर्नु छैन, त्यो चाहिँ हुँदै हुँदैन। र अर्को कुरा, अब धेरैले भन्नुहुन्छ जुठा सुत्केरो परेको छ, यस्तो उस्तो छ भने बरु अर्को घरकालाई ल्याएर अनुरोध गरेर रोपिदिनु भन्ने, आफूलाई जे ठिक लाग्छ त्यहाँ कसलाई बोलाउँदा ठिक लाग्छ त्यो गर्नु होला। तर घरकोमा जुठा सुत्केरा पर्नुभएको छ भने मिलेन। अनि जुठा सुत्केरो पनि धेरै प्रकारको हुनसक्छ कि, यदि श्रीमानको पक्षमा हुनसक्छ, श्रीमानको पक्षको त सबै लायो नै, कति श्रीमतीको पक्षहरूको हुन्छ कि श्रीमतीको मामा यो त्यो भन्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ श्रीमतीले केही नगर्ने, श्रीमानले गर्ने घरमा हो। यो कुरा पनि हजुरले बुझ्नुहोला भने अब फेरि साँझ फेरि घरमा तुलसीको मठमा धूप दीप गर्ने, घरमा पनि पूजा गरिन्छ। यसरी नै हरिबोधिनी एकादशीको व्रत गर्नेले दिनभरि यो जुन चाहिँ हरिशयनी एकादशीको व्रत गर्नेले दिनभरि अब भगवानको भजन कीर्तन गर्ने, साथै हरिशयनी एकादशीको व्रत कथा छ त्यो सुन्ने, अनि ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्नुहोला मेरा सज्जन भक्तालु वृन्दहरू। विशेष त म हजुरलाई के भनौँ, हजुरले धेरै कुरा बुझ्नु नै भएको छ र यस्तै यस्तै गरेर हरिशयनी एकादशीको विशेष तरिकाले आफ्नो घरमा तुलसी मर्छ भने पनि तुलसी रोप्नुहोला, छैन भने पनि गमलामा भए पनि रोपेर यो कर्मलाई, यो हरिशयनी एकादशीलाई विशेष बनाउनुहोला। अन्य कुनै जिज्ञासा अथवा जानकारी पाउन मन छ भने कमेन्ट गर्नुहोला र साथै यस्तै यस्तै भिडियो हेर्नका लागि मलाई हजुरहरूले फलो पनि गर्न सक्नुहुन्छ। हरिशयनी एकादशीको शुभकामना। ओम नमो भगवते वासुदेवाय।